10 लाख तर 2 करोड 80 लाख जनताहरू यदि सिंह जस्तै गर्थ्यो भने तपाईँको के हालत हुन्छ? नेकपालाई देखाउनै पर्छ। अनि अर्को कुरा, गणतन्त्र दिवस चाहिँ मैले मानेको छुइनँ है। अहिले हालको जुन दिन नेपाल कम्युनिस्ट पार्टीको पतन हुन्छ त्यो दिन मात्र गणतन्त्र दिवस मनाउँछौँ हामी। किनकि हाम्रो प्रधानमन्त्री खड्ग प्रसाद ओलीजी जो उखान टुक्काको भरमा मात्र आफ्नो राजनीति सीमित गरिरहेका छन्। म प्रत्येक नेपाली नागरिकहरूलाई जागरुक गराउन चाहन्छु, यो अब ज्ञानेन्द्र दाईको मात्र अब वर्षौंदेखि भावनाको आधारमा राजनीति भयो र जनताले पनि भावनाको आधारमा भोट दिने गरे। तर आज त शिक्षित छौँ, आज बौद्धिकताको आधारमा राजनीति हुनुपर्छ र बौद्धिकताको आधारमा आज उचित उम्मेदवारहरूलाई भोट दिएर त्यस ओहदामा लग्नुपर्छ भन्ने उद्देश्यले लड्नु भएको ज्ञानेन्द्र शाहीजीमाथि यदि आज नेकपा अत्याचार गर्छ भने हामी चुप लागेर बस्नेवाला छैनौँ। नेकपाको निरङ्कुश तन्त्र र यो क्रूर शासन सुरु भइसकेको छ र यो क्रूर शासनलाई हामी सबै नेपाली नागरिकहरूले मिलेर यसको अन्त्य गर्नुपर्नेछ। कालो चिट्ठालाई साफ गर्नको लागि जानुभएको थियो, तर रेणु दाहालजीलाई पचेन, नेकपाको कार्यकर्ता गुन्डाको भेषमा परिचालन गरिदिनु भयो र निर्घात कुटपिट गरिदिनु भयो। एउटा ज्ञानेन्द्र शाहीलाई त चुप गरायो, अब करोडौँ ज्ञानेन्द्र शाहीहरू जन्मेछन्, कतिलाई चुप गराउँछौ हेरौँ। जनता नै रहेनन् भने तिमीहरू के माथि शासन गर्छौ? एकचोटि यसको जवाब दिनुपर्छ जस्तो लाग्छ। खालि हामीहरू चाहिँ ज्ञानेन्द्र दाई जिन्दाबाद मात्र भन्न नबसौँ, ज्ञानेन्द्रजीको उद्देश्यलाई जानौँ, त्यो उद्देश्यलाई लिएर अगाडि बढौँ र देखाइदिउँ नेकपालाई, तेरो 10 लाखलाई नेकपाले देखाइदेऊ। रेणु दाहाल तिमीले परिचालन गर्यौ होला गुन्डा, तर अब तिम्रो गुन्डागर्दी चल्नेवाला छैन। पुष्पकमल दाहाल 18,000 जनताहरूलाई मारेर आयो होला, तर अब हामीहरू अरू जनताहरूलाई मर्न दिने छैनौँ। नेकपालाई देखाउनै पर्छ। अनि अर्को कुरा, गणतन्त्र दिवस चाहिँ मैले मानेको छुइनँ है। अहिले हालको जुन दिन नेपाल कम्युनिस्ट पार्टीको पतन हुन्छ त्यो दिन मात्र गणतन्त्र दिवस मनाउँछौँ हामी। किनकि कति छ तपाईँको कार्यकर्ता? 10 लाख, तर 2 करोड 80 लाख जनताहरू यदि सिंह जस्तै गर्थ्यो भने तपाईँको के हालत हुन्छ? नेकपाको निरङ्कुश तन्त्र र यो क्रूर शासन सुरु भइसकेको छ र यो क्रूर शासनलाई हामी सबै नेपाली नागरिकहरूले मिलेर यसको अन्त्य गर्नुपर्नेछ।
Banglisha Online Post, www.banglisha.com।
Arjun Raj पौडेलज्यू आज भएको समसामयिक घटनाको विषयवस्तुमा लिएर बोल्नुहुनेछ।
हिँड्ने तरिका हो।
अर्जुन राज पौडेलज्यू।
नमस्कार, म अर्जुन राज पौडेल। अहिले मैले बोल्नुभन्दा पहिला चाहिँ एकचोटि सबैजनाले नेपाल आमाको जय एकचोटि सँगै भनौँ भनेर हार्दिक अनुरोध हाम्रो मिडियाकर्मी दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। नेपाल आमाको, नेपाल आमाको। आज हाम्रो ज्ञानेन्द्र दाई जसले समाजमा रहेको कुसङ्गति, विकृति र भ्रष्टाचारको विरुद्धमा लगातार बोल्नुभयो, समाजमा रहेका उच्च ओहदामा रहेका ती भ्रष्टहरूको विरुद्धमा बोल्नुभयो, तर आज उहाँमाथि जुन तरिकाले नेकपाका कार्यकर्ताहरूले निर्घात कुटपिट गरेको छन्, यसले आज जनताहरूको सहनशीलताको चरम सीमा नाघिसकेको छ। अब जनताहरू चुप लागेर बस्ने छैनन्। सबैभन्दा पहिला त 18,000 जनाको लासमाथि उभिएर राजनीति गर्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालजी उखान टुक्कामा मात्र आफ्नो राजनीतिलाई सीमित राख्ने खड्ग प्रसाद ओलीजी।
हेलो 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 खड्ग प्रसाद ओलीजी, तपाईँ सम्पूर्णलाई हामी के भन्न चाहन्छौँ भने ज्ञानेन्द्र शाहीजीले त्यो भूमिका निर्वाह गर्नु हो जो एउटा असल एउटा देशभक्त नेपाली नागरिकले गर्नु पर्थ्यो र आज हामी त्यो गर्न सकेका छैनौँ। आज नेपाली नागरिकहरूले गर्नुपर्ने त्यो दायित्व ज्ञानेन्द्रजीले गर्नुभएको छ। निजी स्वार्थभन्दा, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर उहाँले हामी सबै नेपाली जनताहरूको, नेपाली नागरिकहरूको हितको लागि भ्रष्टाचारको विरुद्धमा लगातार आवाज उठाउनु भयो। तर आज त्यो 2007 सालको लागि प्रजातन्त्रको लागि जहानिया राणा शासन, निरङ्कुश राणा शासन फ्याँक्नको लागि त्यो गरिएको सङ्घर्ष आज व्यर्थ भयो जस्तो लाग्छ। किनकि फेरि एकचोटि नेकपाको निरङ्कुश तन्त्र र यो क्रूर शासन सुरु भइसकेको छ र यो क्रूर शासनलाई हामी सबै नेपाली नागरिकहरूले मिलेर यसको अन्त्य गर्नुपर्नेछ। ज्ञानेन्द्रजीले त आफ्नो निजी स्वार्थलाई त्यागेर हामी सबैको लागि भ्रष्टाचारको विरुद्ध बोल्नु भएको हो। उहाँ चितवनमा पनि रेणु दाहालको यो हाम्रो 1 अर्बको जुन भ्रष्टाचारको चिट्ठा थियो, त्यो चिट्ठा, कालो चिट्ठालाई साफ गर्नको लागि जानुभएको थियो। तर रेणु दाहालजीलाई पचेन, नेकपाको कार्यकर्ता गुन्डाको भेषमा परिचालन गरिदिनु भयो र निर्घात कुटपिट गरिदिनु भयो। के यही गणतन्त्र हो? जे उद्देश्यको लागि आज हजारौं नागरिकहरूले आफ्नो जीवन बलिदान गरेर गणतन्त्रलाई आज त्यही अधिकार हामीहरू उपयोग गर्न सक्दैनौँ भने गणतन्त्रको के फाइदा त? आज के भएको छ भने गणतन्त्र प्रणाली उचित प्रणाली हो, तर यसलाई हाँकिरहेका ती चालक खड्ग प्रसाद ओली र प्रचण्ड यिनीहरू आफ्नो घैँटो मात्र भरिरहेको छन्, जनताको दुःख देख्न सकेका छैनन्। हाम्रो ज्ञानेन्द्र जीमाथि त आज यिनीहरूले यस्तो गरे, तर अब प्रत्येक नेपाली नागरिकहरू ज्ञानेन्द्र शाही हुनेछन्। यदि वास्तवमै पुष्पकमलसँग यो दम छ, प्रचण्डसँग यो दम छ, केपी ओलीसँग यो दम छ भने अब हामी प्रत्येक नेपाली नागरिकहरूलाई मारेर देखाउँ, हात पनि लगाएर देखाउँ। एउटा ज्ञानेन्द्र शाहीलाई त चुप गरायो, अब करोडौँ ज्ञानेन्द्र शाहीहरू जन्मेछन्, कतिले चुप गराउँछौ हेरौँ। जनता नै रहेनन् भने तिमीहरू के माथि शासन गर्छौ? एकचोटि यसको जवाब दिनुपर्छ जस्तो लाग्छ। आज 42 डिग्रीको तापक्रममा रगत पसिना बगाएर दुबई कतार खाडीमा मरिरहेका हाम्रा नेपाली दाजुहरूले रोजगार प्राप्त गरून् भनेर लडेका एउटा क्रान्तिकारी देशभक्त युवा हुन् ज्ञानेन्द्र शाही। र ती क्रान्तिकारी देशभक्त ज्ञानेन्द्र शाही जस्तो हामी आज यहाँ कोर्ट सभामा उपस्थित भएका प्रत्येक नागरिकहरू हुनुपर्छ। अब हामीहरूले क्रान्तिको सुरुवात गर्नुपर्छ। यहाँ के भइरहेको छ भने वर्षौंदेखि भावनाको आधारमा राजनीति भयो र जनताले पनि भावनाको आधारमा भोट दिने गरे। तर आज त शिक्षित छौँ, आज बौद्धिकताको आधारमा राजनीति हुनुपर्छ र बौद्धिकताको आधारमा आज उचित उम्मेदवारहरूलाई भोट दिएर त्यस ओहदामा लग्नुपर्छ भन्ने उद्देश्यले लड्नु भएको ज्ञानेन्द्र शाहीजीमाथि यदि आज नेकपा अत्याचार गर्छ भने हामी चुप लागेर बस्नेवाला छैनौँ। पुष्पकमल दाहालजीले आफ्नो कार्यकर्ता अगाडि भन्नुभयो, अभियन्ताहरू भूत अभियन्ताहरू भूत प्रेतहरू अनि प्रचण्ड पुष्पकमल दाहालजी चाहिँ सिंह अरे, उहाँ गर्जिनु भयो भने हामी जस्ता देशभक्त युवाहरूले देख्छौँ अरे। म उहाँलाई भन्न चाहन्छु, कति छ तपाईँको कार्यकर्ता? 10 लाख, तर 2 करोड 80 लाख जनताहरू यदि सिंह जस्तै गर्थ्यो भने तपाईँको के हालत हुन्छ? म आज निकै दुखी छु। आज जनयुद्धको बेला प्रचण्डजीलाई सेनाले गोली हान्दाखेरि जनताहरूले प्रचण्डजीको लागि हामी गोली थाप्छौँ भनेर छातीमा गोली उहाँले के अरे थापेका थिए नेपाली जनताहरूले। तर सप्ताहमा पुगिसकेपछि ती जनता जसले उहाँको लागि ज्यान दिए उनीहरूको छातीबाट गोली पनि निकालेछन् कि छैनन् भनेर पुष्पकमललाई वास्तै छैन। किन चाहियो यस्तो नेता? किन चाहियो? जनतालाई त्यही सप्ताहमा पुग्नको लागि नै उपयोग गरेको। र एकातिर छन् हाम्रो प्रधानमन्त्री खड्ग प्रसाद ओलीजी, जो उखान टुक्काको भरमा मात्र आफ्नो राजनीति सीमित गरिरहेका छन्। म प्रत्येक नेपाली नागरिकहरूलाई जागरुक गराउन चाहन्छु, यो अब ज्ञानेन्द्र दाईको मात्र आवाज होइन, हामी प्रत्येक नेपाली नागरिकहरूको आवाज हो। फिल्म हेर्न टिकट काट्नको लागि समय छ, पिकनिक मनाउनलाई समय छ, मोज मस्ती गर्नलाई समय छ, तर राष्ट्रको लागि समय छैन रे। नेपाली नागरिकको लागि प्रत्येक नेपाली नागरिकहरू अब जाग्नु पर्यो। कमसेकम पनि दिनमा 1 घन्टा राष्ट्रलाई दिनुहोस्। ज्ञानेन्द्र दाई हामी सबैको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ। खालि हामीहरू चाहिँ ज्ञानेन्द्र दाई जिन्दाबाद मात्र भन्न नबसौँ, ज्ञानेन्द्रजीको उद्देश्यलाई जानौँ। त्यो उद्देश्य।
त्यसलाई लिएर अगाडि बढौँ र देखाइदिउँ नेकपालाई, तेरो 10 लाखलाई नेकपाले देखाइदेऊ, तेरो 10 लाखलाई हामी 2 करोड 80 लाखले आनन्द गरी कुल्चिन सक्छौँ, तैँले थाहा पनि पाउँदैनस्। र यसै कारणले गर्दा चाहिँ आज फेरि एकपटक भन्न चाहन्छु, रेणु दाहाल तिमीले परिचालन गर्यौ होला गुन्डा, तर अब तिम्रो गुन्डागर्दी चल्नेवाला छैन। पुष्पकमल दाहाल 18,000 जनताहरूलाई मारेर आयो होला, तर अब हामीहरू अरू जनताहरूलाई मर्न दिने छैनौँ। हामीहरू जागिसकेको छौँ। अब कानमा तेल हालेर बसेको नेपाली नागरिकहरू पनि जाग्नुहोस्, ज्ञानेन्द्र दाईको साथ दिनुहोस्। अब हामी प्रत्येक नेपाली नागरिकहरू ज्ञानेन्द्र शाही हुनुपर्छ र नेकपालाई देखाउनै पर्छ। अनि अर्को कुरा, गणतन्त्र दिवस चाहिँ मैले मानेको छुइनँ है अहिले हालको। जुन दिन नेपाल कम्युनिस्ट पार्टीको पतन हुन्छ त्यो दिन मात्र गणतन्त्र दिवस मनाउँछौँ हामी। किनकि यो निरङ्कुश तन्त्रलाई यो क्रूर शासनले कहिलेसम्म झेल्ने भने 80 लाख युवाहरू मैले पटक पटक भन्ने गरेको छु, ज्ञानेन्द्र दाईले भन्ने गर्नुभएको छ, 42 डिग्रीको तापक्रममा आज भनौँ रगत पसिना बगाएर काम गर्दैछन्, रुँदैछन्, कहिले अवसर प्राप्त होला, कहिले अवसर प्राप्त होला। र हामीहरू नेपाली नागरिकहरू चाहिँ मस्त छौँ। जागौँ नेपाली जनता, जागौँ। ज्ञानेन्द्र दाईले न्याय पाउनै पर्छ। यदि नेकपाले र नेकपामा भएका ती कार्यकर्ताहरूले ज्ञानेन्द्र शाही दाईमाथि आक्रमण गरेको थिए, उनीहरूमाथि कारवाही भएन भने अब नेकपालाई हामी धुलो जसरी भनौँ पतन गरिदिन्छौँ। अब हामी नेकपालाई पतन गरिदिन्छौँ। जय देश, जय स्वाभिमान। धन्यवाद।
अब त्यसै गरेर आउँदा।
Banglisha Online Post. www.banglisha.com.